मुद्दामाथि मुद्दा जाल झेल षड्यन्त्र गरेर लडाउन खोज्ने कोसिस जुन भएको छ त्यसको चाहिँ प्रतिवाद गर्छौँ, त्यसको चाहिँ खुलेर डटेर प्रतिवाद गर्छौँ।
भोलि परिआयो भने बालेनजीलाई पनि यिनीहरूले समात्नलाई तयारमै छन्।
हामी धेरै बोल्दैनौँ, बोल्न बाध्यता नबनाउनु होला।
हामी बोल्ने बेला बोल्दैन। हामी किन डराउँछौँ? हामी डराए यहाँ आउँछौँ भने डराउन हामी डराउँदैनौँ नि। हामी किन बसाउने? के गरेको छ?
उहाँहरूले उत्तेजना बनाउनु स्वाभाविक हो कि
ठेल्न चाहिँ नठेल्नु
के भयो
बोल्नु पर्यो, जनताले चाहिँ चाहिरहेछन्, खोजिरहेछन्।
तपाईँहरू राष्ट्रको लागि केही गर्नुहोस् के। तपाईँहरू मिडिया हो भने, सच्चा मिडिया, देशभक्तको मिडिया हो भने राष्ट्रको लागि बोल्नुहोस्। तपाईँहरू सही र गलत के हो भन्ने कुरा राष्ट्रलाई सम्झेर बोल्नुहोस्।
राष्ट्रको लागि बोलेर तपाईँको सभापतिलाई बनाउने यही मिडियाहरू हो।
तपाईँहरू आज धनराज गुरुङदेखि लगायत दुनियाँ संसार 80 अरब चाहिँ पैसा चाहिँ खाएका व्यक्तिहरूको कुरा गर्नुहोस्।
एक अर्थमा यहाँहरू पत्रकार, अर्को अर्थमा त उहाँहरू पनि जनता हो नि त।
आज रवि लामिछानेको विषयमा तपाईँहरू चाहिँ गर्नुहुन्छ।
जनता भएर सोध्नु।
रविलाई हामीले थुन्न लाग्यो र।
के हल्ला गर्यो? किन किन किन? एकछिन म हेर्दैछु को हो त्यो भनेर, म हेर्दैछु।
त्यो भएर हामी चाहिँ जति हाम्रा शुभचिन्तक, हाम्रा घन्टी मित्रहरू हामी एकीबद्ध छौँ। अहिले 2-4 हजार साथीहरू पनि आउँदै हुनुहुन्छ। यो कुनै हालतमा पनि हामी छोड्नेवाला छैनौँ।
त्यो भनेको रविजीलाई पक्राउ गर्न नदिने हो कि के हो तपाईँहरूको योजना?
हामी किन उहाँ सहकारी ठग होइन नि त, सहकारी ठग त काङ्ग्रेसकै उपसभापतिजी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही पनि छैन, प्रमाणसहित आइसकेको छ, उहाँहरूलाई चाहिँ किन नसमात्या त? हाम्रो त समितिले त क्लिन चिटै दिएको छ त, छैन नि त।
तर कारबाहीको माग गरिदियो नि त त्यही समितिले।
माग हो यिनीहरूको राजनीति, यिनीहरूको त्यही त षड्यन्त्र, यिनीहरूको षड्यन्त्र।
तर अर्को कुरा यहाँ जस्तो तपाईँहरूकै उपसभापति ठ्याक्कै चिन जानु र तपाईँका सभापति ठ्याक्कै पक्राउ पर्न खोज्नु, यो के हो त यो संयोग चाहिँ?
यो चाहिँ यो मलाई त्यति चाहिँ थाहा छैन, हेर्नुहोस् होइन, थाहा नभएको कुरो मैले धेरै बोल्ने।
भनौँ न आज त आधा जम्बो टिमै चिन गएको छ आज बिहान मात्र हेर्नुहोस्।
उहाँहरू त यो 6-7 महिना अगाडिकोदेखिको प्लानिङ हो, चाइनाले चाहिँ निमन्त्रणा गरेका छ।
भनेको यो रासोपाको कमजोर अब भनौँ न मेन टिम गइहाल्यो, यसरी अब यति बेला चाहिँ समात्नुपर्छ भनेर तयारी भएको हो।
उहाँहरू 14-15 जना जाँदैमा पार्टी त खाली छैन नि त। हामी त रवि लामिछाने जस्ता त यहाँ त लाखौँ जनता रवि लामिछाने भइसके, रवि लामिछाने भइसक्नु भयो। त्यो भएर यहाँ कसैले पनि पार्टीलाई सिद्धाउँ, रवि लामिछानेलाई सिद्धाउँ भनेर चाहिँ त्यो आँट चाहिँ नगर्दा हुन्छ। र हामी त्यसको लागि हिजो अरूले गोली हानेर ढुङ्गा हानेर राजनीति गऱ्यो भने हामी त्यो राजनीतिमा छैनौँ।
अरे भाइ यार, म काम लाग्ने मान्छे हो त, अघि भनिरहेको थिएँ मैले। दालमा नुन नभएपछि, सम्झौतामा नुन नभएपछि, आलु नभएपछि के भयो त्यस्तै हामी जहाँ पनि खप्ने भयो। अलि म तल गएँ है घन्टीको।
राज्यले कहाँ जाने त? त्यो कुरालाई त।
बोल्ने बेलामा हाम्रो प्रवक्तै बोल्नुहुन्छ, कसैले क्यामेरा नतेर्छ, कसैले क्यामेरा तेर्साउनै पर्दैन। हाम्रो बोल्ने बेला हामी बोलिहाल्छौँ।
प्रवक्तै बोल्नुहुन्छ, हाम्रो हामी अरू पार्टीको जस्तो,
अरू पार्टीको जस्तो अहिले हामी चाहिँ एकदम संयमता
अपनाएर काम गर्छौँ, त्यसकारण हामी धेरै बोल्दैनौँ।
बोल्ने बेला बोल्दैन,
बोल्न बाध्यता नबनाउनु होला।
हामी किन डराउँछौँ? हामी डराए यहाँ आउँछौँ भने डराउन हामी डराउँदैनौँ नि। हामी किन
जनताको सभापति हो, जनताले चुनेको नेता हो, उहाँ गृहमन्त्री हो।
उहाँहरूले उत्तेजना बनाउनु
यसरी त तपाईँहरूले पनि बोल्नु पर्यो क्या, भएन यसरी।
ठेल्न चाहिँ नठेल्नु,
बोल्नु पर्यो, जनताले चाहिँ चाहिरहेछन्, खोजिरहेछन्।
तपाईँहरू राष्ट्रको लागि के गर्नुहोस् के? तपाईँहरू मिडिया हो भने सच्चा मिडिया, देशभक्तको मिडिया हो भने राष्ट्रको लागि बोल्नुहोस्। तपाईँहरू सही र गलत के हो भन्ने कुरा राष्ट्रलाई सम्झेर बोल्नुहोस्।
राष्ट्रको लागि बोलेर तपाईँको सभापतिलाई बनाउने
तपाईँहरू आज धनराज गुरुङदेखि लगायत दुनियाँ संसार 80 अरब चाहिँ पैसा चाहिँ खाएका व्यक्तिहरूको कुरा गर्नुहोस्। आज रवि लामिछानेको विषयमा
रविलाई हामीले थुन्न लाग्यो र
सबै भाषण लाइट देखेपछि त भइहाल्छ ढुङ्गा ढुङ्गीहरू, त्यसलाई मात्र के मजा आइहाल्छ घन्टीको।
बाटो छोडिदियो, अहिले
बाटो खुल्ला गर्नलाई चाहिँ हामीले अलिकति तपाईँहरूलाई व्यवस्थापन गर्नलाई साइड गर्नलाई जे आउँछ तपाईँहरूकै अगाडि नै आउँछ। अलिकति साइड अलिकति साइड गर्नु ल।
हामी
मिडियाको साथीहरू अनुशासन भइदिनु, अरू पनि अनुशासन त्यसै भइदिन्छ।
एकछिन होला, हामी बोल्दै नबोलाउन
प्रतिशतको भावना, यसमा कसले के भयो?
प्रतिशतको भावना बाहेक अरू केही पनि होइन।
यति नै यसकै प्रतिफली हो।
जस्तो अब के गर्ने त?
अब के गर्ने?
कसैले पनि स्टेटमेन्ट नदिनु अनुरोध
यति नै।
ल ठिक छ, राष्ट्रकर्मीहरू बोल्नुहुन्न तर शुभचिन्तकहरू बोल्न सक्नुहुनेछ। किनभने अन्याय भएको छ भने अन्यायको विरुद्ध खुलेर लड्ने हो। पार्टी केन्द्रीय कमिटीले के भन्ला, के निर्णय आउला, ती भोलिका कुरा हुन्। तर आफ्ना कुरा बोल्नको लागि कसैले रोक्नु पनि पर्दैन, छेक्नु पनि पर्दैन, बोल्न सक्नुहुनेछ। अन्याय अत्याचार जहाँ हुन्छ खुलेर बोल्ने हो। कसैले बोलीमा त्यो रोक्न मिल्दैन, रोक्नु पनि हुँदैन। आफ्ना कुराहरू राख्न चाहनुहुन्छ, कोही हुनुहुन्छ भने अन्याय भएको छ रवि लामिछानेलाई भनेर भन्नुहुन्छ भने आफ्ना कुरा राख्न सक्नुहुनेछ है, कोही हुनुहुन्छ भने।
रोकेर आफ्नो पाइँदैन, यो प्रोटोकल नै नभएको चिज। म पनि आर्मी पुलिसबाटै आएको मान्छे हो, के हुन्छ भन्ने कुरा थाहा हुन्छ, तर प्रोटोकल अनुसार चल्नु।
मिडियालाई बाहिर पठाउनु, पुलिस आयो रे, पुरा पक्राउ गर्नु खोइ पुलिस एउटा फेक न्युज बनाएर हुन्छ। मिडियालाई बाहिर निकाल्नु न, मिडिया जति बाहिर निकाल्नु, हामी संयमित भइहाल्छौँ क्या। मिडिया निकाल्नु, मिडिया निकाल्नु, मिडिया जाउँदा बाहिर जाऊ, मिडिया बाहिर जाउँदा मिडियाको साथीहरूलाई राम्ररी भन्दैछ है, बाहिर जानुहोस्, बाहिर जानुहोस् ल, तपाईँहरू बाहिर जानुहोस्, बाहिर जानुहोस् ल, बाहिर जानुहोस् ल, मिडियाको साथीहरू बाहिर जानुहोस्, बाहिर जानुहोस् है मिडियाको साथीहरू, राम्रोसँग भन्दैछौँ हामी। बाहिर गरौँ, त्यहाँ बाहिरबाट गर्नुहोस् न, यो गेटबाट नआउनुहोस् ल, बाहिर जाऊ, बाहिर जाऊ, बाहिर जाऊ न मिडियाको साथीहरू, बाहिर जानुहोस्, बाहिर जानुहोस्, बाहिर जानुहोस्, तपाईँहरू बाहिर गएर रिपोर्टिङ। फेक न्युज हाल्न पाइयो त होइन, फेक न्युजको कुरा होइन। ल जाऊ बाहिर जाऊ त, बाहिर जाऊ मिडिया साथीहरू, बाहिर जाऊ, बाहिर जाऊ न, बाहिर जाऊ न, तपाईँहरूलाई राम्रो रूपले भनेको बाहिर जाऊ, बाहिर गएर खिच्नु न। होइन मिडियालाई किन छोड्नु यहाँभित्र? फेक न्युज हाल्ने मिडियालाई छोडेर के? तपाईँहरू बाहिरबाट रिपोर्टिङ गर्नु होइन, सुरक्षा साथ कसैले केही भन्दैन होइन, तर फेक न्युज चाहिँ हाल्न पाइएन क्या, जे रियालिटी छ एकपल्ट हाल्नुहोस् न। धारा त्यति मात्र हो क्या, फेक न्युज।
हुनु हुँदैन।
प्राइम टिभी स्पेसल, प्राइम टिभीलाई हो, प्राइम टिभी सबैभन्दा ठुलो।
कसैलाई आरोप नलाऊ,
बाहिर जाऊ, बाहिर बाहिर।
हामी घेरा मारौँ।
मिडिया चाहिँ पछाडि हटाउनु न, हामी आफै मिलिहाल्छौँ नि।
सर हामीले कसैलाई पनि गरेको छैन, तपाईँहरू सम्मान छ।
तपाईँहरूले रिपोर्टिङ गर्न हामी भात नखाइकन आएको छौँ, तपाईँहरूकै लागि।
होइन, रिपोर्टिङ गर्नुपर्छ सर। यसमा तपाईँहरूलाई हामीले विरोध गरेको छैन सर।
तर जुन तरिकाले बाहिर जानु भनेर भन्नुभयो नि, हामी कुनै रमाइलो गर्न त आएको होइनौँ सर।
ए होइन होइन,
हामीलाई पनि तपाईँहरू दिनुहोस् कृपया।
वाद विवाद गर्दैन गरौँ है। अब हामीले धैर्यता गर्न सकेनौँ, अरू कसले गर्छ? हामी धैर्यता
बाहिर निकालिदिन्छु है।
धैर्यता नगरौँ है, धैर्यता गरौँ, हामी धैर्यता गर्न चाहन्छौँ। सबैले शान्त हुनु,
शान्तिपूर्ण पार्टीको विज्ञप्ति आउँछ, विज्ञप्ति आएपछि बल्ल के हुन्छ त्यसपछि।
आज सब सिंहदरबार।